अमिर थापा होइन सर, स्वागत छ हजुरलाई, स्वागत छ हजुरलाई।
हजुर, thank you so much.
यो आजको यो एकदम दोस्रो रुकुम कपको उपाधि जस्तो थियो होइन, अलिकति सेयर गरिदिनुहोस् न आजको खेल, आजको खेलबारे केही सेयर गरिदिनुहोस् न आजको कुराहरू।
हजुर हजुर, अलिकति गेम चाहिँ एकदम सुरुमा 2 सेट चाहिँ हामीले गुमायौँ होइन। अब यही टिमसँग अस्ति चाहिँ हामीले सुरुमा 2 सेट जितेर 3 सेट गुमाउन पुग्यौँ।
हो
आज ठ्याक्कै त्यसैले उल्टो भयो। तर गेममा अलिकति विवाद चाहिँ आयो लास्टमा होइन। लगभग लगभग 2 सेट उहाँहरूले सुरुमा खोजिसक्नु भएको थियो, पछि पछि हाम्रो गेम मिल्दै गएपछि अलिकति त्यस्तै भइदियो। अब यहाँ गेममा चाहिँ कस्तो भइदियो भने अब कस्तो भइदियो भने अब ठ्याक्क दुई दुई सेट भएपछि चाहिँ अलिकति गेम डिले भइदियो क्या।
हो
बेलैमा भइदियो थियो नि गेम अघि नै सकिसक्थ्यो। अब त्यहाँनिर अलिकति टाइम बा भ्याउ अब रात पर्छ कि भनेर अलिकति डिले भइदियो, उहाँ साथीहरूले पनि डिले गरिदिनु भयो। अनि पछि फेरि गेम कन्टिन्यू भयो। कन्टिन्यू भएपछि फेरि अब सकिने बेला फेरि 10-8 भएको बेलामा पनि फेरि त्यस्तै भइदियो सर होइन।
ओके,
अनि पछि फेरि अब उहाँ आयोजकहरूले जे होस् गेम खेलाइदिनु भयो, गेम समापन भयो, एकदम खुसी छौँ।
तपाईँहरूले ओके लिगमा तपाईँहरूले खेल गुमाउनु भएको थियो, यही टिमसँग खेलहरू गुमाउनु भएको थियो होइन, र फाइनलमा फेरि यही टिमसँग भेट्नुपर्ने अवस्था थियो, कतिको विश्वास थियो?
हजुर हजुर हजुर, हामीलाई आत्मविश्वास थियो, किनभने हामीले अस्ति पनि 2 सेट जितेर 3 सेट गुमाएको थियौँ।
हो,
पछि उहाँ हामीले चाहिँ के भयो भने हाम्रो रणनीतिलाई उहाँहरूको रणनीतिले पछि खेल खायो। तर अहिले हामी के थियो भने अब ब्लक पोजिसन मिलेपछि हामी गेम जित्छौँ भन्ने विश्वास थियौँ, जित्यौँ।
आज ठ्याक्कै उल्टो भएको थियो, तपाईँहरू सुरुवाती लिगमा चाहिँ 2 सेट तपाईँहरू अग्रता कायम राखेर खेल गुमाउनु भएको थियो, तर आज तपाईँहरू 2 सेट गुमाइसक्नु भएको थियो।
हजुर हजुर,
त्यो विश्वास त्यति बेला थियो कि तर 2 सेट आज गुमाउँदा त्यो आत्मविश्वास त्यति बेला कस्तो भइरहेको थियो?
जब 2 सेट गुमाउँदा चाहिँ अलिकति मनमा अब चाहिँ निराश चाहिँ थियो, अब चाहिँ हारिने रहेछ भन्ने चाहिँ भएको थियो।
हो
जब अन्तिममा अलिकति कमब्याक भयो, तेस्रो सेटमा कमब्याक भएपछि अब चाहिँ हामीले अब चाहिँ सकिने रहेछौँ है, अब हामी कमब्याक हुन्छौँ है भन्ने भित्रबाट आयो सबै साथीहरूमा चाहिँ।
हो हो
अब त्यसपछि हाम्रो सबैको मनोबल बढ्यो अनि त्यो अन्तिमसम्म कायम भयो, जित्न सफल भयो त्यही।
हो। आज पर्सनल्ली आज अमिर थापाको खेल पर्फर्म तपाईँलाई कस्तो लागिरहेको थियो आफूलाई पर्सनल्ली तपाईँको खेल?
पहिला पनि म दाईहरूसँग आबद्ध चाहिँ थिएँ, तर यसरी फुल सेट दाईहरूसँग पुरै खुलेर गेम खेल्न चाहिँ पाएको थिइनँ।
हो,
अब हाम्रै क्लबको दाईहरू सिनियर दाईहरू हुनुहुन्छ, उहाँहरूसँग यसरी एकदम खुलेर गेम खेल्न पाउँदाखेरि एकदम खुसी पनि छु। आफ्नो गेममा म सन्तुष्टै छु, ठिकै छ।
र आज दर्शक एकदम धेरै भिड पनि दाम देखिरहेका थियौँ होइन, तर एउटा होम ग्राउन्ड खेल, एउटा मैदान एउटा हुन्छ नि रुकुम पश्चिमको एउटा होम ग्राउन्ड हो नि त आज होइन, तर आयोजक टिमलाई चाहिँ दर्शकले सपोर्ट गरेको देखेको थिएनौँ हामीले होइन, तर हामीले एकदमै त्यो क्राउडले सपोर्ट पनि गरिरहेको थियो, त्यो क्राउडलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, क्राउडलाई अलिकति मैले चाहिँ सुरुमा गेम हजुरले स्टार्ट हुने बित्तिकै चाहिँ जस्तो बोतल फ्यालेको थियो, अलिकति नराम्रो चाहिँ लागेको थियो, किन कसले फ्याल्यो भन्ने चाहिँ भएको थियो।
हो हो
फेरि त्यस्तै त्यस्तै अरू पनि हुन्छ कि जस्तो लागेको थियो। अब यस्तो कुराहरू भइरहेको हुन्छ कि सर गेममा, जस्तो सपोर्टरहरूले चाहिँ बोतलले हान्ने गर्ने ग्राउन्डमा भइरहेको थियो, जस्तो त्यो चाहिँ बिच बिचमा दर्शकहरूले पनि गरिदिनु भएन, संयमित भएर एकचोटि आफ्नो टिमलाई मात्रै सपोर्ट गरिदिनु भयो, त्यस्तो अभद्र व्यवहार भएन।
हो।
जे होस् खेलाडीलाई सबैले यहाँ मान्नु हुँदो रहेछ, खेलाडीलाई एकदम रेस्पेक्ट गर्नु हुँदो रहेछ। जे होस् म चाहिँ दर्शकहरूसँग चाहिँ एकदम खुसी छु,
तर एज अ रुकुमेली दर्शकहरूले एकदम सपोर्ट गरिराख्नु भएको थियो होइन,
एकदम हामी आभार खुसी छौँ एकदम दर्शकहरूसँग। जे होस् राम्रो सपोर्ट गरिदिनु भएको छ, त्यो उहाँहरूको सपोर्टले पनि अलिकति हाम्रो अलिकति मनोबलले पनि सबै कुराले एकदम कम्बिनेसन भएर चाहिँ गेम जित्न सफल भयौँ जस्तो लाग्छ।
हो। र दुईजना अन्तर्राष्ट्रिय प्लेयर हुनुहुन्छ र एकजना हाम्रो नेसनल प्लेयर हुनुहुन्छ, तपाईँ पनि यो चण्डी दललाई चाहिँ दिलाउनलाई, जित दिलाउनलाई एकदम तपाईँ पनि हात रहेको छ होइन, आज पर्सनली तपाईँ कतिको खुसी हुनुहुन्छ आज?
हजुर हजुर, एकदम खुसी छ समग्र यहाँ आयोजक र हाम्रो टिमप्रति त एकदम खुसी छँदैछु। समग्र आयोजक गेम यहाँको आयोजक टिमसँग पनि एकदम खुसी छु। जे भने गेम आज लगभग लगभग गेम नभ्याउने अवस्थामा पुगिसकेको थियो, उहाँहरूले एउटा राम्रो डिसिजन दिएर चाहिँ गेम सञ्चालन गरिदिनु, आजै फिनिस गरिदिनु भयो।
हो
किनभने भोलि फेरि यही गेमलाई भोलि खेल्नु पर्दा त खेलाडीको आजको गेम भोलि त जे पनि हुनसक्छ र होइन।
हो।
आज अब एकदम मनोबलमा थियो सबैजनाको गेम एकदम कम्बिनेसन मिलिरहेको बेलामा जे होस् रात पऱ्यो नि गेम चाहिँ उहाँहरूले कन्टिन्यू गरेर गेम सिधाइदिनु भयो, एकदम खुसी छु म चाहिँ।
र अन्य प्रदेशको तुलनामा कर्णाली प्रदेशलाई के अलिकति विकट मानिन्छ पक्कै पनि, तर योबाट दोस्रो रुकुम कप यही रुकुम पश्चिममा चलेको थियो होइन, यो क्राउड, यो भिड, एउटा खेल जुन सोचेको थियो त्योभन्दा अन्य खासै भएको थिएन भन्ने मानिएको थियो, तर फाइनल चाहिँ भएको थियो होइन, अलिक माहौल एकदम परिवर्तन भएको थियो, खेल खेले चाहिँ भएको थियो आज समग्रमा होइन।
हजुर हजुर,
तपाईँलाई यता यो रुकुम पश्चिममा खेल दोस्रो रुकुम कप हुँदै गर्दा एउटा कस्तो फिल र तपाईँलाई कस्तो लागिरहेको थियो?
एकदम खुसी छु म चाहिँ। मेरो घर चाहिँ एकदम पूर्व हो, म चाहिँ पूर्वको खेलाडी होइन।
हो
यसरी पश्चिमको गेममा कर्णाली प्रदेशमा यसरी आएर गेम खेलेको चाहिँ मेरो चाहिँ फर्स्ट टाइम हो, पहिलो एक्सपिरियन्स हो मेरो होइन।
हो,
नयाँ ठाउँमा आएर यसरी गेम खेल्न पाउँदा यहाँको दर्शकसँग यसरी झुमेर गेम खेल्न पाएर उपाधि चुम्दा हामी चाहिँ एकदम खुसी छौँ।
खुसी हुन्छ। हस्, thank you so much समय दिनुभयो र आगामी दिनको खेलमा पनि अझै उत्तरोत्तर कामना गर्छौँ हामी।
Thank you sir, thank you so much sir.
Thank you so much ल।
हस् हस्, thank you so much.